सुनसान छ, खाली, केही हिँडिरहेको छैन। अब अहिले यो उसको कोरोनाको जानकारी लिन म एउटा दाजुसँग गइरहेछु। दाजु नमस्कार,
हजुर नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर आरामै छु।
हजुरको परिचय पाउन?
मेरो नाम हिराकृष्ण खड्गी, क्युपेक नेपाल मकवानपुर जिल्ला सदस्य एवं नगर इन्चार्ज, यो निर्माणकर्मी साथीहरूको नेता हुँ म।
अनि अहिले यो लकडाउनको उसमा हजुरको क्युपेक नेपालका साथीहरूसँग के कस्तो कन्ट्याक्ट भइरहेछ कि छैन, के कस्तो घटना भइरहेछ कि भएको छैन कि, त्यस विषयमा हल्का केही जानकारी पाउन सक्छु कि?
लकडाउनको क्युपेक नेपालको साथी भन्दाखेरि मजदुर साथीहरू कि नेता साथीहरू?
मजदुर साथीहरू नै, अब क्युपेक नेपाल त मजदुरकै हुन्छ नि, होइन र?
मजदुर साथीहरू होइन, जानकारी पाइरहेछौँ, खबर आइरहेछन्। अब नेता भएपछि जानकारी नआउनु भन्ने त्यो अभिभावक भइसकेपछि बाउआमालाई नखोज्ने भन्ने त कुरै आउँदैनन् छोराछोरीले। अब त्यही अनुसार अब मजदुर साथीहरूले अब फोन गरिरहेछन्, सर यस्तो भइरहेछ भन्ने कुरो गरिरहेछन्। अब भनौँ न उनीहरूलाई परेको समस्याहरू अब बताउने गरिरहेछन्, तर गरेर गरेर पनि केही गर्न सक्ने अवस्था चाहिँ अहिले छैन। हाल चाहिँ दुई चरणको लकडाउन हो यो। एक चरण 16 गतेबाट सुरु भयो, 1 गते मसान्तसम्म। अहिले फेरि मसान्तबाट 1 गतेबाट फेरि लकडाउन सुरु भयो। र हाम्रो मजदुर साथीहरू भनेको दिनमा कमाएर दिनौँ छाक टार्नुपर्ने अवस्थाको साथीहरू छन्। यो निर्माणकर्मी साथीहरू दिनभरि कमाउने, बेलुका पकाएर खाने, त्यो पैसा लिएर गएर बेलुका कमाएर खाने भएका निम्न वर्गका साथीहरू यसमा धेरै समावेश छन् र यिनीहरूलाई अहिले धेरै अप्ठ्यारो परिरहेका छन्। यता घरपेटले राख्न नदिने, घरपेटले बाल नदिए निकाल्ने, यता रासन उडारो नदिने, किनभने हिजो पनि तिनीहरूलाई उडारो दिइरहेको छैन। दिनमा कमाएर दिनमा खाइराख्ने मान्छेहरू अब हिजो पनि उडारो दिइरहेको छैन, अब आज झन् लकडाउनमा उडारो दिनु कुरै भएन, दिएन। र यसमा खानको लागि उनीहरूलाई अलि अप्ठ्यारो छ। कुनै राज्यले, कुनै निकायले यसलाई चाहिँ अब रासन दिउँ भन्ने अहिलेसम्म भएको छैन। यो मौन छ। यो कुनै निकायहरू पहिला सुरुको लकडाउनमा भनौँ 2 दिनदेखि नै राहत बाँड्न सुरु गरेको थियो भने अहिले 16-17 दिन भइसक्यो, यो राहतको कुरै निस्किएको छैन।
त्यो 8 बजीसम्म मात्र हो।
त्यसै कारण अब अन्डोलमा मैले पनि यो क्युपेक साथीहरूलाई, यो मजदुर साथीहरूलाई यही गरौँ भन्ने अहिले मैले पनि यिनीहरूलाई जवाफदेही हुन सकेको छैन। किन भन्दाखेरि मेरो पनि उपाय केही लाग्दैन। म आफू पनि अहिले म जिल्लाभन्दा बाहिर भएको कारणले म अहिले काठमाडौँमा छु। जिल्लाभन्दा बाहिर भएको कारणले मैले साथीहरूलाई के भन्दैछु, म आउन पाइएन, त्यहाँकै साथीहरूसँग खबर गर्नु भनेर मैले भनेको छु। र अब गरे गरे छैन, मलाई त्यो त्यसपछि जानकारी आएको छैन। समस्या यतिसम्म भइसक्यो कि अब 16-17 दिन भनेको ख्याल गर्ने कुरो होइन। जब एक दिन काम गरेन भने हामी कहाँ चुलो बल्दैन भने अहिले 16-17 दिनसम्म कसरी बलिरहेछन्। मैले हाम्रा सङ्गठनका साथीहरू र राज्यलाई मैले के भन्न चाहन्छु भन्दाखेरि हाम्रो जनता, हाम्रो मजदुर साथीहरू यो रोगले भन्दा भोकले नमरोस् भन्न चाहन्छु। किन भन्दाखेरि रोग भन्ने त लाग्छ, रोगले त मर्ने नै हो मान्छे, जतिखेर मरे नै रोगले नै मर्ने हो, तर भोकले चाहिँ नमरुन् हाम्रो जनताहरू, हाम्रो मजदुर साथीहरू भन्ने मलाई लाग्छ। र यो कुरो मैले जुन कुरो बोलिरहेको छौँ, यो कुरो माथिल्लो निकायसम्म यो पठाइदिनु हुन जान्नुपर्छ र त्यहाँसम्म पुगोस् भन्ने मलाई लागिरहेछ होइन। यो मैले मात्रै बोलेर म हुन त म पनि एउटा आम जनता जस्तै हो। जुन कुरो कि मैले अब भोगिसकेँ कि म कहाँ पनि अब केही समय यस्तै गरेर बढेर जाने हो भने मलाई नि यो समस्या त मलाई पनि आउने समस्या हो भने दिनु कमाएर दिनु खानुपर्ने मजदुर साथीहरूलाई अहिले कुन अवस्था र कस्तो भइसक्यो होला उनीहरूलाई भन्ने कुरो हामीले बुझ्न सकेका छैनौँ र बुझेर पनि केही गर्न सकेका छैनौँ। त्यही कारणले छिटोभन्दा छिटो यो साथीहरू समक्ष गएर यिनीहरूको हालखबर बुझेर यिनीहरूलाई राहत कसरी राहत दिने हो र यिनीहरूलाई कसरी बचाउने हो भन्ने कुरो संस्थाले पनि हेर्नु पर्यो, राज्यले पनि हेर्नु पर्यो।
यो छिटोभन्दा छिटो छिटो दौड्नु पर्ने यो अवस्था आइसक्यो। आज 16-17 दिन भइसक्यो, मान्छे कुनै मौन भएर बसिरहेछन्। होइन, हामी मात्र खाएर त भएन नि। हामी जुन कि हामी मजदुरको नेता भनेर हिँडिसकेको छ, त्यो मजदुरहरूलाई त हेर्नु पऱ्यो नि। अहिले म कहाँ 4-5 जनाले फोन गर्छ दिनमा, सर यस्तो अवस्था के गर्ने भन्ने कुरो गर्छ। पहिलाको लटमा म हेर्न थिएँ, यस्तो अवस्था भन्ने बित्तिकै म दौडिन्थेँ र अहिले मेरो क्षमता पनि त्यो छैन, म काठमाडौँ छु अहिले। त्यही भएको कारणले म अलिकति दुखी, धेरै दुखी छु अहिले।
अनि सरकार समक्ष हजुर अझ केही भन्नु छ, जिज्ञासा?
सरकार भन्दा नि अब राज्य भनेकै सरकार हो। राज्यलाई म के भन्न चाहन्छु भने कुनै पनि जनतालाई रोगले मर्न दिनुहोस् बर भोकले मर्न नदिनुहोस्। तपाईँहरू भन्नुहुन्छ लकडाउन गर्ने, घरबाट बाहिर ननिस्किने, बाटा नहिँड्ने भन्नुहुन्छ। त्यसको घर खानु छ कि छैन, यत्र यत्र जान, यत्र यत्र बच्चाहरू हुन्छन्, त्यो बच्चाहरूलाई खुवाउने छ कि छैन, त्यो बच्चाले लाउनु त ल ठिक छ, लकडाउन भरि किनेर नलाउँला, तर खानाको व्यवस्था त हुनु पऱ्यो नि, जसरी पनि खुवाउनै पऱ्यो। अनि लकडाउन भयो बाहिर ननिस्किनु, लकडाउन भयो काम नगर्नु भन्ने हिसाबमा राज्यले कुरा गर्छन् कि लकडाउन भयो, लकडाउन र लकडाउन मुखै बन्द गरेर लकडाउन हुँदैन। ल ठिक छ, अब म त एक हप्ता नखाउँला, तर मेरो बच्चाहरू त मान्दैनन्, जसरी उसलाई खुवाउनै पर्ने हुन्छ। अब त्यो खुवाउनुलाई मसँग पैसै छैन, पैसा त्यो खुवाउनुलाई कमाउनै जानुपर्ने हुन्छ। अब लकडाउनमा कमाउनु कहाँ जाने है? त्यसको लागि केही त्यो लकडाउन अवधि उनीहरूलाई बचाउने कुनै वातावरण चाहिँ राज्यले गर्नै पर्छ भन्ने मलाई लाग्छ।
ठिक छ, दाईको भनाइ माथिसम्म पुगोस्, ठुल्ठुला नेताहरूले नि सुनोस् भन्दै दाई बिदा हुन चाहन्छु।
अनि म मजदुरहरूलाई पनि म केही कुरा गर्छु है, मजदुरलाई पनि केही कुरा गर्नु छ।
हुन्छ, भन्नुहोस् न।
हामी मजदुर साथीहरू जहिले पनि तलको तलै परिरहेको कारण के हो भन्दाखेरि हामी आज कमाउँछौँ आजै सिद्ध्याउँछौँ, त्यो 10 रुपियाँ बचाउँ भन्ने हाम्रो दिमागमा छैन। ए बाबा, हाम्रो अहिले हामीले कमाएको पैसा एक दिन 10% मात्र बचाउट गरे पनि यस्तो लकडाउन आपद विपद परेको बेला हामीलाई धेरै सहयोग हुन्छ। त्यो पैसा 10% जोगाउन, हामीले कमाएकोमा 10% जोगाउन सिक्नुहोस् र काम त गर्नै पर्छ हामीले। अब सरकारले देला भन्नु छैन, अहिलेसम्म व्यवस्था केही गरेको छैन, जान बच्चा हामीले पाल्नै पर्छ र आफ्नो सुरक्षा आफै आफू गर्नुहोस्, मास्क लगाएरै हिँड्नुहोस्, सेनिटाइजर प्रयोग गर्नुहोस् र टाइम टाइममा हात धुनुहोस्। सबभन्दा ठुलो कुरो तपाईँको टाइम टाइममा हात धुनुहोस्। तपाईँले त्यो त सिकाइरहेकै छन्, 20 सेकेन्डसम्म हात धुने, एकचोटि धुँदाखेरि 20 सेकेन्डसम्म साबुन पानीले हात धुने भनेर सिकाइरहेका छन्, त्यो गर्नुहोस्। अनि सेनिटाइजर लाउनुहोस्। कोही मान्छेसँग आमुन्ने सामुन्ने बसेर कुरा नगर्नुहोस्, उसले खोकेको हामीलाई नआओस्, अघि अलिकति डिस्टेन्स चाहिँ कायम गर्नुहोस् है, डिस्टेन्स चाहिँ फरक गर्नुहोस् मान्छे बोल्दाखेरि। सर राज्यले भनिरहेको छ 2 मिटर, कम्तीमा पनि 5 मिटरको डिस्टेन्स राख्नु, ख्वाक्क खोकिराखेर पनि त्यो हावा चाहिँ अरूमा नसरोस् भन्छु म है। आफू सुरक्षा हुनु, अरूभन्दा नि ठुलो कुरो आफू सुरक्षा हुनु। हामीलाई अहिले कम मार परिरहेछन्, बच्चाहरू पाल्नै परिरहेछन्, कोठा भाडा तिर्नै परिरहेछन्, बिरामी हुन्छ उपचार गर्नै परिरहेछन्, लकडाउन मान्नै परिरहेछन्। समस्या हामीलाई छ नि। हुने खानलाई त के समस्या भयो? हुने खान त कोठामा बसिरहेछन्, ब्याङ्कबाट निकालेका छन्, खाइरहेछन्, समस्या त हामीलाई छन्। त्यही कारणले जतिसुकै सर अब हामी आफू खुद आफू मरेर भए पनि हामी जान बच्चा पाल्छौँ, हामी बचाउँछौँ भन्ने हिसाबमा हामी हिँड्छौँ। बचाउनु पनि पर्छ। जान बच्चाको आफू जान बच्चा भोकै राखेर आफू मर्छ भने जान बच्चा भोकै राख्नु पनि सकिँदैन है। त्यही कारणले छिट्टोभन्दा छिट्टो कुन निकायबाट हुन्छ यो मजदुर साथीहरूलाई भोकले मर्न नदिनुहोस्, यही हो मेरो भनाइ।
हस्, दाजुको भनाइ माथिसम्म पुगोस् भन्दै अहिले हामी म लगायत हाम्रो टिम बिदा हुन चाहन्छौँ।
यो युट्युब सबै सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्, लाइक या कमेन्ट गर्नुहोस्। यो भोलि राज्यसम्म पुगोस् यो कुरो, किनभने जनता मार्न हुँदैन, जनतालाई भोकै मार्न दिनु हुँदैन। यो राज्यको जिम्मेवारी हो यो। किन हिजो भोट त उसलाई चाहिएको थियो नि, भोट उसलाई चाहिएको थियो, जनता कहाँ पुग्ने? अहिले जनता भोकै हुँदाखेरि ऊ कहाँ गएर बस्ने? यिनीहरू कुर्सी तानातान गर्ने, जनता यता मरिरहेछन्, यस्तो नि हुन्छ। ल साथीहरू सबैले अब के गर्नुपर्छ, अब सेयर कमेन्टहरू के के गर्ने हो गर्नुहोस्।
मैले जुन भन्नुपर्ने मेरो मनमा राख्न सकिनँ, मैले भन्ने, मैले बोल्ने।
हस्, धन्यवाद। दाईको कुरालाई मध्यनजर राख्दै यो माथि सरकारसम्म पुगोस् भन्ने आशाका साथ अहिले बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद।